साथी, मेरो यो नयाँ ब्लगमा आज फेरि welcome गर्दैछु तपाईँहरूलाई। अनि हामी चाहिँ अहिले दोकान जानु निक्लिसकेको छु। गान्टे भाइ चाहिँ यहाँ पुरा रोकिरहेछ। अनि यहाँ चाहिँ प्रेम भाइ कहाँ गइरहेछ अरे त? अनि मलाई पनि जाउँ भन्दै त्यस्तोले खुसुक्कै कुरा नगरी गएपछि म पनि जान्थेँ त नि। है?
नगर भन्दैछ नि जाठा।
होइन, मलाई पनि लैजानु पर्थेन त।
यति जल्दी गएर आयो त नि, 3-4 दिन लाग्छ होइन।
मलाई पनि लान्छु भन्ने थियो यो चाहिँ, लेकिन मलाई भनेन, बादमा खुसुक्कै गइहालेछ। कमसेकम मलाई भन्नु पर्थ्यो।
आम दोकान गएर आउँछ नि त।
भाइले चाहिँ अहिले के लिएर आयो भाइ?
ठुलो
यो कसले पठाएको? दिदीले? बाबा दिदीले पठाएको? ठिक छ, ठिक छ। अनि दोकान जाने तिमी अब?
दोकान नजाने। तिम्रै दोकानमा बस्ने म।
हुन्छ, तिमी दोकान जाऊ, अहिले कति बजिसक्यो?
कब्जा गर्ने तिम्रो दोकानमा म अब।
ल गाइस, देजु भाइ पनि अब सामान लिएर आइपुगिसकेछ। अब ऊ पनि दोकान जानुको लागि रेडी भइसकेछ।
ओ, कब्जा हानेको।
कब्जा हानेको?
अँ, यो दोकान अब मेरो।
सर, कब्जा हानेको थियो भाइले।
निक्लो, निक्लो।
मेरो बाइकको एउटा साउन्ड गर्दैछ, अनि त्यही भएर यहाँ मेकानिक पनि आइपुगेको रहेछ नि त। देखाउनु पर्छ उसलाई। अँ, हो क्या न्युट्रल? क्या है? ऑयल गिर रहा है क्या इधर से? नॉर्मल है ये?
ये नॉर्मल है इतना तो।
नहीं, सुबह सुबह को और ज्यादा देता है, टिक टिक टिक।
साउंड आएगा। मोबिल नहीं उठता है ना, थोड़ा ऊपर ठंडा होकर रहता है अभी। हाँ। ये नॉर्मल है, अभी तो नहीं दे रहा उतना, है कि नहीं?
हाँ।
ये नॉर्मल है।
उधर से पानी गिर रहा है तो क्यों?
साइलेंसर से।
कहाँ से ढुकता है ये पानी?
ये ठंडा में जमा हो जाता है।
खुद जमा हो जाता है ना। ठीक है तब, ठीक है अभी होगा। मैले अहिले समीर भाइलाई उता दोकान पठाएको थिएँ धुपकाठी ल्याउनुको लागि। अनि त्यसलाई मैले 100 रुपियाँ दिएको थिएँ। नाइ, म त के खाएर मात्रै जान्छु, नाइ त धुपकाठी लिएर आउँदिनँ आउँदिनँ भनेर भनेको थिएँ। त्यही भएर त्यसले धुपकाठी पनि लिएर आएछ।
70 वाला।
कति, 70 वाला? अनि कति रुपियाँ खाइस्?
10 रुपियाँ।
नखाइ चाहिँ केही काम गर्नु सक्दैनस्? अँ। ल, केही छैन। अहिले यहाँको कताको अरू बाँकीको पैसा? यसको 70?
70, 80।
ए, 90। अनि यता 20 रुपियाँ एक्स्ट्रा दिएछ त अनि दाजुले।
10 रुपियाँ एक्स्ट्रा।
किन? डिस्काउन्ट हानेको थियो धुपकाठीमा? ठिक छ, ठिक छ।
दुवैजना।
मैले गाइस धुपकाठीहरू पनि पूजा गरिसकेको छु अनि जलाइसकेर लगाइसकेको छु। अनि यिनीहरू चाहिँ यहाँनिर टक्कर टक्कर उयो कुरकुरे खाँदै रहेछ क्या। खतम भयो क्या? मलाई पनि राख्दैन अलिकति? हाँ? कहाँ एउटा खाउँ त? छ।
तता हौ।
ए, एउटै मात्रै राखिदिएको रहेछ गाइस यिनीहरूले। अति उत्तम, उत्तम।
खाने।
भयो। बसिराख्दाखेरि के यहाँनिर छोटो भाइ पनि आइपुगेको छ। के भनेको, आइज न
बसिराख्दाखेरि यहाँ दादा आइपुग्नु भएको छ।
आइज बस्दा। तँ त पुरा रुन्चे मुख पारिस् त नि। आज नि 500 रुपियाँ चाहिएको छ?
नाइ, मैले डिपुमा उयो गरेको।
हो। बस, अनि दिन्छु त नि, मैले तँलाई कहिले नाइ भनेको छु? अनि हामी पिकनिक
जहिले आयो कहिले छ भन्दैन यार, जहिले पैसा छैन, पैसा छैन भन्छ।
अनि तँलाई मैले खाली हात पठाएको छु?
के को?
होइन, 500 रुपियाँ ल्याउन आउँछ नि त।
विड्र गर्नु, यत्तिकै पैसा माग्दाखेरि म अनलाइन गर्छु, 500 रुपियाँ दियो भन्दा पनि दिँदैन।
दिन्छु गान्टे, यसलाई मैले कहिले खाली यता न यता न
300 रुपियाँ पनि हुँदैन। यहाँ आयो, यहाँ पठाउँछ, या त यो दोकान फार्मेसीमा पठाउँछ। त्योभन्दा राम्रो चाहिँ आज सिधै डिपुमा गएको नि त।
कता? अहिले चाहिँ मैले समीरलाई एउटा ब्याट्री लगाउनुको लागि फोन पनि दिइसकेको छु, जो कि मैले यसको ब्याक प्यानल चाहिँ खोलिदिएँ। अनि यो ब्याट्री चाहिँ अहिले समीरले यसमा लगाउनु पर्नेछ। यसको नि यो मोडल यहाँनिर थाहा भयो नि।
देख्यो, थाहा छ त।
ल, ल, हुन्छ, थाहा भयो त के गर्ने त अब? लगा। बेसी फोनमा ध्यान नदेला।
फोनमा ध्यान दिएको गएको छैन मेरो।
समीरले पनि यो ब्याट्री पनि फिटिङ गरिसकेछ। चेक गरिस् नि समीर तैँले यो?
लक खुल्यो भने चेक हुन्छ मजाले।
41 छ यसको ब्याट्री चाहिँ। कम्पनीबाटै डाइरेक्ट चार्ज भएर आएको ब्याट्री हो, 41 भइसकेको छ। ल, यसलाई उयो पनि गरिदिए अब। बटनहरू त मजाले काम गर्दैछ नि।
हजुर, गर्दैछ।
उयो गर्दै के भन्छ यसलाई नि त, यी ब्याट्री हल्लिँदो रहेछ के, सुन त, यसलाई अलिकति यस्तो उठाएर यहाँनिर गम तल लगाइदिएँ, लगाएको बादमा यसलाई ब्याक प्यानल पनि चिप्काइदिएँ।
लगाइदियो।
ल चाहिँ म गाइस गान्टे भाइको दोकानमा आइपुगेको छु। अनि यो भाइ त, भाइ तिमी कति अल्गो भएको यार?
परेको
गान्टे त उभि त भाइको छेउमा, ओइ गान्टे भाइको छेउमा उभि त।
टाइगर गरेको भिन्टेज बक्स गाइस।
तिमी जाऊ त गान्टे भाइको छेउमा, उयो उसको छेउमा नि त त्यसलाई। ए भाइ साहब ल पुड्के
खोज्छ नि।
पुड्के भाइ आउँ त मेरो छेउमा।
त्यही त।
लेला स्क्रिन उठाएर।
गेम बेसी नखेले भाइ। त्यो चाहिँ म अनि मनोज भाइ पनि होटेल आइपुग्यौँ। मनोज भाइ चाहिँ डाइरेक्ट दोकान आउने बित्तिकै मलाई भोक लागेको थियो अनि उसलाई लिएर आइहालेको होटेलमा। अनि उता दाजुले चाहिँ अहिले खाना पकाउनुमा बिजी छ। अनि मनोज भाइ भनिदेऊ के आज
के भन्नु अब गाइस,
लाइक सब्सक्राइब भनेर भनिदेऊ त, मैले कहिले भनेको छुइनँ यसरी।
खाना खान आएको छु। अब मनोजको ब्लगमा लाइक कमेन्ट सेयर सब्सक्राइब जति सक्नुहुन्छ गरिदिनु।
यता हेर्देऊ न त नि,
यति नै भन्छु म, अरू भन्दिनँ।
त्यति नै हो नि। लु गाइस, मेरो लास्टसम्म भिडियो हेर्नुकोमा धेरै धेरै धन्यवाद छ। अनि तपाईँहरूले मेरो यो च्यानलमा लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि फेसबुकमा हेर्नु हुँदैछ अनि सिर्फ फलो गरिदिनु अनि कमेन्ट एउटा राम्रो गरिदिनु अनि त्यहाँबाट लाइक हानिदिनु होला।
फेसबुक पेजमा एउटा प्यारो कमेन्ट। बस आजको लागि।
धन्यवाद।